केही न केही हराएको छ हामी सबैको।
सम्बन्ध हराएको कथा हो। अहिलेलाई चाहिँ सबै कुरा नखोलौँ होला।
जनै हराएको बाहुन टाइटल भए तापनि सम्बन्धका धागाहरू भन्ने कुरा छ, अघि उहाँहरूले भनिसक्नुभयो। यसमा चाहिँ सम्बन्ध खोज्ने कुराहरू नै छन् विशेष गरी।
कसैको विश्वासमाथि चाहिँ टेकेर या त्यसलाई डिसरेस्पेक्ट गरेर चाहिँ केही पनि कथा आउने छैन।
धन्यवाद, धन्यवाद, thank you so much.
मेरो नाजीलाई सुन्न चाहन्छु। अब जस्तो कि जनै हराएको बाहुन भन्ने नाम छ होइन, यो केही महिना अगाडि चाहिँ यसको एउटा टपिक्स पनि आएको थियो, अनि यसमा चाहिँ दर्शकले तपाईँले कस्तो रूपमा चाहिँ हेर्न पाउँछन्?
यो सुरुवातमा त के भन्न चाहन्छु भने यो टिममा आबद्ध हुन पाउँदा नै म एकदमै खुसी छु। सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु। अनि यसमा मेरो क्यारेक्टर भनेको एउटा अघि हामीले सबैले भनिरहेको सुन्नुभयो होला तपाईँहरूले पनि, केही न केही हराएको छ हामी सबैको, त्यही नै खोज्ने काम पनि गरिरहेको छु। तर त्यो हराएको चाहे त्यो अस्तित्व होस्, सामानहरू होस्, कसैको के होस्, त्यहीको खोजीमा छौँ। मेरो क्यारेक्टर पनि त्यही हो र नामको हिसाबले चाहिँ मैले भन्दा पनि यता मनिषजीले राम्रोसँग बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ।
हो।
मनिषजीलाई चाहिँ प्रश्न, जनै हराएको बाहुन भन्दा बित्तिकै अब यसको अलिकति क्लियरिफाई गरिदिनु न त।
हजुर, यो हाम्रो सम्बन्धको कथा हो। संसारमा हराएका र भेटिनेहरूको कथा मात्रै भन्छ। यो चाहिँ एउटा आमाले छोरा हराएको कथा हो, एउटा छोराले सम्बन्ध हराएको कथा हो, एउटा मितले मितलाई हराएको कथा हो। तपाईँहरू सबैजना क्यामेरा लिएर बस्नु भएको छ, केही न केहीको खोजीमा हुनुहुन्छ, हामी पनि खोजीमा छौँ। त्यस्तै यो जनै हराएको बाहुन सम्बन्धका धागाहरू भनेर मेरो नाम ma'am, Gaurav sir, Shashank sir सबैजना जोडिएका छौँ। एउटा मिठो मनको कुरा, आत्माको कुरा सबैलाई भन्न चाहन्छौँ। त्यसमा हजुर सबैहरूको आशीर्वाद हुन्छ होला। अनि हामीलाई हेर्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो चलचित्रलाई हेरिदिनु होला। मनले बनाएको चलचित्र हो, आजदेखि सुरुवात भएको छ। अनि आशीर्वादको लागि धन्यवाद भन्न चाहन्छु।
अब जस्तो कि एउटा थिम भिडियो सार्वजनिक भएको थियो, त्यसमा अलिकति विदेशीको कथा उठाउन खोजेको जस्तो सुनिएको थियो, त्यो बारे पनि भनिदिनु।
यो विशेष त हराएको कथा हो। यो विदेशी भूमिमा आफ्नो मातृभूमि हराएको पनि कथा हो, सम्बन्ध हराएको कथा हो। अहिलेलाई चाहिँ सबै कुरा नखोलौँ होला। अनि गौरव दादा अहिले जोडिनु भएको छ, भोला सर जोडिनु भएको छ, तारा म्याम जोडिनु भएको छ। हामी ठुलो टिम छौँ। अनि तपाईँहरू सबैको आशीर्वाद लिँदै अघि बढौँ भनेर। अनि फिल्म चाहिँ हाम्रो तिजमा रिलिज हुन्छ, त्यसको लागि चाहिँ प्रतीक्षा गरिदिनु होला।
गौरव सर, के भन्न चाहनुहुन्छ?
हजुर।
जनै हराएको बाहुनमा आबद्ध हुनुभएको छ, तपाईँलाई दर्शकले कस्तो रूपमा हेर्दै पाउनेछन्?
हजुर, फर्स्ट अफ अल त पेपर क्लिप टिमलाई भनौँ न, मलाई यो मुभीको लागि अप्रोच गरेर मलाई जुन खालको क्यारेक्टर दिनुभएको छ, सायद अहिलेसम्म मैले गरिरहेको भूमिकाहरूभन्दा सबैले सायद हरेक मुभीमा चाहिँ त्यो भन्न त भनिन्छ जस्तो लाग्छ मलाई होइन, मैले केही न केही डिफ्रेन्ट गरेको छु भने गरिरहेको छु भनेर। तर यसमा चाहिँ साँच्चीकै नै एज एन एक्टर नै मेरो लागि अब एउटा च्यालेन्जिङ खालको नै रोल छ मेरो क्यारेक्टर, समथिङ मैले अहिलेसम्म गरेको भन्दा अलिकति डिफ्रेन्टै छ भनौँ न। सो या होपफुली अब आजै सबै कुरा नखोलौँ होइन, बल्ल अब सुरुवात हुँदैछ। अनि यो जस्तो जनै हराएको बाहुन, तल हाम्रो त्यो ट्यागलाइन छ कि एउटा सम्बन्धका धागाहरू भनेर हुन्छ नि।
हजुर हजुर,
सो अब त्यो टाइटलमा मात्रै गएर त्यो के अरे जनै हराएको त्यसलाई मात्रै ध्यान दिनुभन्दा सम्बन्धको धागाहरू हो होइन, कति जोडिएको होला, कसको टुटेको होला, के होला कसो होला भन्ने कुरा चाहिँ हामीले यो सिनेमामा चाहिँ सबै कुरा देखाउन खोजेका छौँ भनौँ न। त्यसरी
यसमा सम्बन्धहरू केही मान्छेहरू चाहिँ केही कुराको चाहिँ खोजीमा हिँड्नुभएको कुराहरू चाहिँ
जे पनि सब हराएको चिजहरू जोड्नको लागि चाहिँ हामी यत्रो समूह बनाएर अझै आरीहरू त आइपुग्नु भएको छैन, अझै हुनुहुन्छ होइन,
खोजिरहेको छौँ।
हजुर।
हामी सबै जोडेर चाहिँ त्यो खोज्ने प्रयासमा चाहिँ हामीले यो सिनेमा बनाउन लागेको भनौँ न।
यसमा कुन कुन कलाकारहरू आबद्ध हुन्छ? विजय बराल हुनुहुन्थ्यो, के के अधिकारीहरू हुनुहुन्थ्यो, तर आज देखिनु भएन।
हजुर, आज उहाँ कार्यव्यस्तताको कारणले आउन पाउनु भएन। अनि हाम्रो अमेरिकाबाट यही फिल्म गर्नको लागि भुटान चलचित्रलाई लिएर हाम्रो सुशाङ्क सर आउनु भएको छ। उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु मनैदेखि।
सरसँग अहिले एकछिन कुराकानी गरौँ।
अनि हामीसँग धेरै कलाकार हुनुहुन्छ, हामीलाई पत्याइदिएर, पेपर क्लिपलाई पत्याइदिएर यो कथासँग जोडिदिनु भएकोमा म मनैदेखि धन्यवाद भन्न चाहन्छु।
होला सर, कस्तो लागिरहेको छ अनि कस्तो देख्न पाउनुहुन्छ होला दर्शकले?
दर्शकले त्यही हो, यसमा जनै हराएको बाहुन टाइटल भए तापनि सम्बन्धका धागाहरू भन्ने कुरा छ, अघि उहाँहरूले भनिसक्नुभयो। यसमा चाहिँ सम्बन्ध खोज्ने कुराहरू नै छन् विशेष गरी, त्यही कुरा हो।
तपाईँ के यो रियल लाइफमा जनै कतै हराएको छ कि छैन कहिलेकाहीँ
हराएको छ नि रियल लाइफमा जनै हराएको।
सुनाइदिनु न, के यसो रमाइलो कुरा छ भने जनै रिलेटेड।
के भयो भने आमाको श्राद्ध गर्नुपर्ने, म एउटा सुटिङमा थिएँ, श्राद्ध छ भन्ने कुरा भयो।
हजुर हजुर,
अनि श्राद्धको दिन त नुहाइधुवाइ गरेर जनै लाउनु पर्ने, म त जनै हेर्छु भेटिनँ, अनि हत्तनपत्त गएर ल्याएर लगाएँ।
कतिको गाली खानुभएको थियो त्यो बेला? यसो
गाली अब कसैलाई मैले नभने भएर अब चाहिँ गाली गर्नुहुन्छ होला, त्यति बेला गाली गर्नुभएको थिएन, अब चाहिँ गाली गर्नुहुन्छ।
कति वर्षको उमेरमा तपाईँको व्रतबन्ध भएको थियो?
मेरो वर्तमान 12 वर्षको उमेरमा
त्यो 12 वर्ष उमेरपछि त धेरै जनैहरू कति लाउन नि लाउनु भएन होला त्यो बेला।
होइन लगाइयो, हजुरबा हजुरआमा छन्जेल लगाइयो, पछि फेरि यो गाह्रो हुने हराउने गर्दा लगाइएन, पछि फेरि म निरन्तर लगाउँछु
बस छ है अहिले पनि।
ल यति भएपछि फिल्म सुपर डुपर हिट।
है।
धन्यवाद।
त सर हुनुहुन्छ, अमेरिकाबाट आउनुभएको रहेछ, तपाईँलाई स्वागत छ नेपालमा। अनि कस्तो रूपमा चाहिँ तपाईँलाई दर्शकले देख्न पाउँछन् जनै हराएको बाहुनमा?
फर्स्ट अफ अल त यहाँहरूलाई धन्यवाद, यहाँहरू आइदिनु भयो। अनि मलाई लामो समयपछि आफ्टर टलकजङ भर्सेस टुल्केपछि चाहिँ 10 वर्षपछि म कमब्याक हुँदैछु।
हजुर
त्यसको लागि पनि यो सम्पूर्ण टिम, हाम्रो चाहिँ जनै हराएको बाहुनको टिमको लागि चाहिँ म एकदम आभारी छु। मेरो चाहिँ यसमा क्यारेक्टर भन्नुपर्दा एउटा चाहिँ मोटिभेसन दिने एउटा चाहिँ एउटा फिल्मको सेन्ट्रल क्यारेक्टरलाई चाहिँ मोटिभ गर्ने एउटा पात्रको रूपमा म यसमा छु। यो चाहिँ सम्बन्धका धागाहरू पनि हो र त्यो सम्बन्धको धागाको एउटा गाँठो म पनि छु र मलाई अत्यन्त एकदम हर्षित छु, खुसी लागेको छ, रमाइलो लागेको छ।
हजुर, अब जस्तो कि 10 वर्षपछि कमब्याक गर्नको लागि किन जनै हराएको बाहुन नै रोज्नुभयो तपाईँले? कि के कुरा मन परेर यो टिमसँग आबद्ध हुनुभयो तपाईँ?
होइन, मलाई यो टिमको चाहिँ एउटा भाइब्स एकदम मन पर्यो।
हजुर
अरू अरू सिनेमाहरूको पनि कुरा आइरहेको थियो अनि मलाई आफूलाई उहाँले दिनुभएको जुन पात्र छ त्यो पनि मलाई एकदम, मैले त्यसमा सक्छु जस्तो लाग्यो र गरेँ।
हजुर
अब मेरो यसपछि पनि छ, म गर्दैछु। हाम्रै टिमले भुटान भन्ने चलचित्र जुन मैले आफैले, म प्रड्युसर पनि हो त्यसको।
हजुर,
अनि अब हाम्रो टिमले अब जेठ असारपछि हामी अरू काम पनि गर्दैछौँ अनि अब नियमित सिनेमा गर्ने नै हो।
तपाईँलाई शुभकामना लागि।
हस्, thank you, thank you, thank you.
यता म्याम हुनुहुन्छ, कस्तो लागिरहेको छ म्याम तपाईँलाई?
हजुर, धन्यवाद। सबैभन्दा पहिला त म हाम्रो कास्टिङ टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने कास्टिङ टिमले गर्दा म आज यहाँ छु र हाम्रो जनै हराएको सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु र सबै हाम्रो मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो जनै हराएको बाहुन भन्दा मान्छेहरू कसै कसैले जनै पनि हराउँछ र भनेर मजाक पनि गर्नुभएको सुनेको छु होइन। तर जनैको महत्त्व के हो, जनैको त त्यो चारवटा सरा धागोको महत्त्व के हो भन्ने कुरा हाम्रो यो कथावस्तुले बताएको छ। यो जनैको धागोमा आमाको पीडा, आमाको ममता, सन्तानप्रतिको माया देखाएको छ र एउटा जनै हराउँदाखेरि मैले के के हराएँ भन्ने कुरा चाहिँ एउटा बालकको मनमा एउटा त्यो रोग जस्तो बसेको हुन्छ, किनभने मैले जनै नहराएको भए मैले यो चिजलाई गुमाउने थिइनँ होला, त्यो चिजलाई गुमाउने थिइनँ होला, यो नातालाई गुमाउने थिइनँ होला भन्ने एउटा बच्चाको मनमा बसेको हुन्छ। त्यो चाहिँ ठुलो हुँदासम्म पनि त्यो कुराले त्यो बच्चाको मनलाई चाहिँ सधैँ पीडित बनाएको हुन्छ। र यो जनैको महत्त्व के हो, आजकल जनै लाउन छोडिसक्नु भएको छ होइन, तर यो जनै किन लाउनु पर्छ र यो जनैको महत्त्व के हो र यो जनैको एउटा धागोमा कति नाताहरू जोडिएका छन् भन्ने कुरा चाहिँ हाम्रो कथावस्तुले बताएको छ। र सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण दर्शकहरूको माया चाहियो हामीलाई र जनैको महत्त्व के रहेछ भन्ने कुरा हलमा गएर मात्रै थाहा पाइन्छ। धन्यवाद।
के अरे, ल अन्तिममा मेरिना
ए म निस्केँ।
के दुई शब्द भनिदिनुहुन्छ
म्यामले केही भन्नुहुन्छ?
हजुर,
जाँदा जाँदै?
सबैजनालाई फेरि पनि धन्यवाद र एन्टायर पेपर क्लिप प्रोडक्सन टिमलाई पनि धन्यवाद र सम्पूर्ण हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, यो जुन सुरुवातमा जनै हराएको बाहुन एउटा नाम आउनु बित्तिकै नै यति धेरै उत्साह देखाउनु भएको थियो, त्यसमाथि पनि अहिले आएर जुन अघि डिस्कसनको कुरा आयो, यो टिमले यति चाहिँ ढुक्क हुनुहोस् भन्न चाहन्छु कि कसैको आस्थामाथि, कसैको विश्वासमाथि चाहिँ टेकेर या त्यसलाई डिसरेस्पेक्ट गरेर चाहिँ केही पनि कथा आउने छैन। जति पनि कथा आउनेछ अझ तपाईँहरूले चाहिँ त्यसलाई हेरेर अझ म्यामले भन्नुभयो जस्तै अझै कति कुरा हामीले बुझाउन खोजिरहेको जस्तो लाग्छ। र साथै म चाहिँ अहिले अर्को मुभीको सुटिङमा भएको कारणले हजुरहरू सबैलाई बिदा माग्दै अहिले चाहिँ निस्किनु।
अन्तिममा चाहिँ यो सबै जात जाति भाषा भेषको कथा हो, नेपालको माटो बोल्ने कथा हो, नेपालको इमोसन, नेपालको आँसु, नेपालको मन मस्तिष्क बोल्ने कथा हो।
हजुर। हजुर।
जनै हराएको बाहुन एउटा बाहुन सम्प्रदायको मात्रै
सम्बन्धको धागाहरू।
हजुर।
होइन, यो सम्बन्धको धागोहरू हो र यो धागोहरूलाई सम्झेर यहाँसम्म आइदिनु भयो। जोरदार तालीका साथ हजुरलाई धन्यवाद भन्दै Love you all.
Thank you so much.
Merina म्यामलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
Thank you.
Thank you, thank you.